नमस्कार, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती। हामी उहाँसँग बदलिदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते देश नै ठप्प पार्छु भनेर उद्घोष गरेका थिए र हिजो मात्रै पत्रकार सम्मेलन गरेर आन्दोलन नरोकिने चेतावनी दिएका दुर्गा प्रसाई देश बन्द गर्छु भन्थे, तर मध्यरातमा आफै बन्दी भए। खास यो कारण के हो, यसको भित्री रहस्य के हो? प्रदर्शन गर्छु भन्दा पनि, शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा पनि बलिदानीपछि बनेको अन्तरिम सरकारले किन दुर्गा प्रसाईलाई यसरी मध्यरातमा पक्राउ गरिहाल्नुपर्ने त्यस्तो अपराध दुर्गा प्रसाईले के गरेका थिए? यो लगायतका विषयमा संवाद गर्नेछौँ। अबको आन्दोलन मङ्सिर 7 गते हुने भनिएको आन्दोलन अब होला कि नहोला दुर्गा प्रसाई पक्राउ परेसँगै, यी लगायतका विषयमा पनि हामी संवाद गर्नेछौँ र उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यो अन्तरिम सरकारको 2 महिना बितिसकेको छ। यो 2 महिनाको अवधिलाई उहाँले कसरी लिनु भएको छ, यो विषयमा पनि हामी संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने दुर्गा प्रसाई देश बन्द गर्छु भन्थे, देखाइदिन्छु, यो व्यवस्था काम लाग्दैन, यिनीहरूलाई म देखाइदिन्छु, गृहमन्त्री प्रधानमन्त्री यी दम नभएका गृहमन्त्री र प्रधानमन्त्री हुन् भनेर हिजो दिउँसो मात्रै दुर्गा प्रसाईले भने। राति गृहमन्त्रीले पावर देखाइदिए। हेर्नु त यो के रहेछ? यो खास दुर्गा प्रसाईलाई पक्राउ गरिहाल्नुपर्ने त्यस्तो अपराध के गरेका हुन् दुर्गा प्रसाईले? मध्यरातमा घरमै पुगेर ल्याउनु पर्ने।
अब मलाई चाहिँ के लाग्छ भने अब मङ्सिर 7 गतेदेखि उहाँले 10-15 दिन जतिका लागि चामल, दाल, तरकारी जे जे चाहिने हो किनेर घरमा राख्नु, नेपाल मेचीदेखि महाकालीसम्मका सबै नागरिकहरूलाई उहाँले अपिल गर्नुभएको थियो।
हो।
यदि उहाँ सफल नै हुनुभएको भए, आफ्नो आन्दोलनमा सफलै हुनुभएको भए चाहिँ अब चामल दाल किन्नु नै पर्ने हुन्थ्यो, किनभने सबैका घरमा 15 दिन 20 दिनका लागि चामल नहुन पनि सक्छ। बिहान किनेर बेलुका खाने, बेलुका किनेर बिहान खाने दाजुभाइ पनि छन् मुलुकमा। एउटा त त्यो भयो। अर्को कुरो, आन्दोलन मेचीदेखि महाकालीसम्ममा त्यसरी उहाँले भने जस्तो गरेर उठिदिएन भने त एक किसिमले अलिक शरम पनि हुन्छ नि त। किनभने यही काठमाडौँवासीहरूले नै के भनेका थिए भने हामी एक घन्टा पनि बन्द गर्दैनौँ, बन्द गर भन्दै कोही आयो भने घुँडा टेकाइदिन्छौँ भनेका छन् यहाँका स्थानीय बासिन्दाले। त्यो भएको हुनाले एउटा त बन्दै हुँदैन, त्यसरी शरम त्यो त अब सर्वनाक लाजै हुने भयो। त्यसो गर्नुभन्दा बरु थपक्क न आफैले यसो पुलिसलाई पनि यसो गाली गर्दै जस्तो गरो, यताउति गर्दैपछि लगेर थुनिदिइहाल्छन्, थुनेपछि सुरक्षित पनि भयो, आन्दोलन पनि गर्नु परेन।
भनेको दुर्गा प्रसाईलाई पक्राउ गरिएको भन्दा पनि उनले आफैले गिरफ्तारी दिएका हुन् भन्न खोज्नुभयो।
मान्छेले त्यसरी पनि भन्न थालेका छन्। उहाँले उहाँको आन्दोलन देशैभरि 15 दिन चामल किन्ने गरेर पुरै देशै ठप्पै पार्न लायक, त्यसको लागि त देशैभरि सङ्गठन हुनु पर्यो, देशैभरि कार्यकर्ता हुनु पर्यो, त्यसको लागि आर्थिक व्यवस्था पनि हुनु पर्यो, त्यसको लागि हिम्मत पनि हुनु पर्यो, धेरै कुरा हुनु पर्यो नि। 15 दिन महिना दिन मुलुकै ढ्याप्पै बन्द गर्ने भनेको त नेपालको इतिहासमै त्यत्रो लामो समयसम्म आन्दोलन भएको छैन।
भनेको उनले गफ दिए जति दुर्गा प्रसाईले जसरी देश नै ठप्प पार्छु हैन, 15 दिनका लागि बन्दोबस्त गर्नु, ग्यास तेल के के चाहिन्छ आफूलाई बन्दोबस्त गर्नु हैन, लाखौँको सङ्ख्यामा काठमाडौँमा नागरिकहरू उतार्छु भनेका थिए जसरी, त्यो चाहिँ नदेखिएपछि त्यो माहौल क्रिएट गर्न नसके पछाडि आफैले प्रपञ्च रचेका हुन् होइन त दुर्गा प्रसाईले।
हजुर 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 हजुर। मलाई त्यसरी लाखौँ मान्छे काठमाडौँमा आउँछन् भन्ने कुरामा पछिल्ला दिनहरू यसो हेर्दाखेरि काठमाडौँवासीहरूका र अरू मुलुकका अरू दाजुभाइहरूको फिडब्याक हेर्दा पनि त्यसो होला जस्तो लागेन। त्यस्तो होला भन्ने उहाँ स्योर हुनुभएको भएदेखि पकडा दिनु पनि हुने थिएन उहाँले। त्यो घरैमा बस्नुपर्छ भन्ने के थियो र, एकातिर एउटा साथी कहाँ गएर लुकेर बसे भइहाल्थ्यो नि।
आन्दोलन गर्दाखेरि त अलिकति भूमिगत शैलीमा, अलिकति कसैले थाहा नपाउने ठाउँमा बस्ने, आफ्ना खास खास कार्यकर्ताहरूलाई त्यहाँ राख्ने र देशैभरिबाट पो हुन्छ त आन्दोलन।
भनेको जुन ढङ्गको आन्दोलनको उहाँले उद्घोष गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, तर त्यो अनुसार उहाँ प्रस्तुतै हुन सक्नु भएन होइन त?
यसो हेर्दाखेरि चाहिँ मान्छेले त्यसो भन्न थालेछन्,
म यसो गर्छु उसो गर्छु भन्छ त आन्दोलन गर्ने मान्छेले। विद्रोह
म यसो गर्छु, चामल किन्नु, दाल किन्नु, यो राख्नु, त्यो राख्नु, यसरी हिँड्नु, यो बाटाबाट हिँड्नु भनेर अर्ती उपदेश दिइदिकन आन्दोलन हुँदैन।
भनेको तपाईँले भर्खरै जोड्नुभयो काठमाडौँमा दुर्गा प्रसाईले वा अरू कसैले भने जति मान्छे अहिले आइहाल्ने परिस्थिति छैन भनिरहँदा अब राजसंस्थाको पक्षमा जनताहरू बिस्तारै समर्थन अथवा साथ छोड्न थाले हुन्,
साथ छोड्न थालेका पनि छैनन्। मुलुकमा राज संस्था अभिभावकीय रूपमा राज संस्था भनेको चाहिँ दुर्गा प्रसाईले भनेर मात्रै होइन, सबैले भनेका छन्। खालि यिनीहरू एक आपसमा एक ढिक्का नभइदिएर तँ हुने कि म हुने, तैँले ल्याउने कि मैले ल्याउने भन्ने उहाँहरूको जुन तछाड मछाड छ, एउटै उही एजेन्डा बोकेका हाम्रा नेताज्यूहरू पनि दसतिर फर्किनु भएको छ।
तछाड मछाड छ होइन, होडबाजी।
त्यसकारण अलिकति ढिलो भएको होला, तर यो विभिन्न यो सबैतिरको हाम्रो भू राजनीति पनि हेर्ने, प्लस मुलुकको आवश्यकता पनि हेर्ने, शान्ति सुरक्षा पनि हेर्ने, अहिलेको हाम्रो साँच्चै भन्नुहुन्छ भने सुरक्षा निकायहरूको पनि हेर्ने, सबै कुराहरू हेर्दाखेरि जनताको सेन्टिमेन्टहरू हेर्दाखेरि चाहिँ राजाप्रतिको मोह चाहिँ घटेको छैन।
जस्तो डाक्टर साहब तपाईँले भनेअनुसार त नेपालमा राजसंस्थावादीहरूको आन्दोलन बच्चा पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो भयो, त्यसको श्रेय कसले लिने यदि सफल भयो भने आन्दोलन होइन, त्यसमै तछाड मछाड त्यसमै होडबाजी गर्न थाले,
हजुर हजुर हजुर, त्यसमा तछाड मछाड त भएको हो नि त। यदि दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईले पनि यदि मुलुकमा संवैधानिक राजा खोजेको भए, राप्रपाले पनि खोजेको भए, त्यसै गरी हाम्रो केशरबहादुर विष्टज्यूहरू लगायत, कमल थापाज्यूहरू लगायत अरू सबैले खोजेको, सर्वसाधारण स्वतन्त्र नागरिकहरूले पनि खोजेको भए त ठुलो कुरो केही छँदै थिएन नि।
एक हुन सकेनन्,
तर त्यस्तो त भएन नि त, सबैजना दसतिर फर्किनु भएको छ। त्यो भएको हुनाले हेर्दै जाउँ कस्तो हुन्छ।
अब सम्भावना टर्यो भनेर खोज्नुभयो।
मैले सम्भावना टरेको देख्दिनँ, मुलुकमा अपरिहार्य छ।
अनि आन्दोलन गर्छु भन्दा जनता आउँदैनन्, उता आन्दोलनै गर्छु भन्ने मान्छेलाई पक्राउ गरिन्छ, अनि कसरी सम्भव छ त?
होइन आन्दोलन यसो छ, सबै एकै ढिक्का बस्नुहुन्न। आफ्नै गोरुको आफ्नै कोषको के एउटा छ नि उखान, त्यस्तै टाइपको गर्ने हो भने चाहिँ उहाँहरूले सक्नुहुन्न। उहाँहरू एक ढिक्का हुनुपर्छ। एक ढिक्का हुने छाँट अलि देखिएको छैन, तर त्यसको लागि पनि बिस्तारै बिस्तारै माहौलहरू चाहिँ बन्दैछ। हेर्नुहोस्,
अनि तपाईँले त विगतका अन्तर्वार्ताहरूमा पनि हामीसँगकै अन्तर्वार्तामा यो मुलुकमा राजसंस्था त फर्क्यो फर्क्यो भन्नुहुन्थ्यो,
हो अब
तपाईँको त्यो बेलाको बोली र अहिलेको बोलीमा त धेरै फरक देखिन्छ।
होइन, यो होइन यस्तो म थाकेको होइन, म आउँदैन भन्ने थाकेको होइन,
थाक्नु भयो तपाईँ? अब आउँदैन भन्ने थाहा पाइसक्नु भएन, राजा फर्किँदैनन् भन्ने भित्रैदेखि लागिसक्यो रामप्रसाद उप्रेतीलाई पनि।
होइन होइन, मलाई त्यस्तो लागेको पनि होइन। राज संस्था मुलुकमा फर्किनु हुन्छ,
जनताले भन्न पर्यो नि त, दुर्गा प्रसाईले, एकजना रामप्रसाद उप्रेतीले वा समथिङ स्वागत नेपाल राजेन्द्र लिन्देनहरूले मात्रै भन्या भरमा आइदिने भए त आइसक्थ्यो।
जनताले त भनेका छन् नि। हजुर, होइन,
तपाईँहरूले भने त धेरै वर्ष भयो।
यिनीहरूका पछाडि पनि थुप्रै मान्छे होलान्। यिनीहरू यति मान्छेलाई मात्रै नगन्नु तपाईँले, भित्रभित्रै राज संस्था चाहिँ आइदिए हुन्थ्यो, ल्याउन पाए हुन्थ्यो भनेर बस्ने थुप्रै नेपाली नागरिकहरू छन्। 62-63 सालको आन्दोलनले पनि मुलुकमा कुनै न कुनै राज संस्था चाहिन्छ भनेकै थिए। अर्को कुरो, हामीले राजतन्त्र खोजेको पनि होइन, हामीले अभिभावकको रूपमा, मियोको रूपमा राज संस्था खोजेको हो। मुलुकले कार्यकारी प्रधानमन्त्री पाओस्, मुलुकले चाहिँ यो प्रादेशिक संरचनाहरू हटाओस्, मुलुकमा भएका सबै व्यथितिहरू भ्रष्टाचारीहरू हटुन्, मुलुकमा सुशासन आओस्, भ्रष्टाचार नहोस् भनेको होइन। र अस्तिको जेनजीको आन्दोलन, अस्तिको जेनजीको आन्दोलन हरायो भन्ने लाग्छ तपाईँलाई?
अनि डाक्टर साहब तपाईँले यसो भनिरहँदा हामीले हराइसक्यौँ नि,
हो, अब हो हराइसक्यो कि फेरि उठ्छ, हेर्दै जानु न त अलिक दिन, बिस्तारै उठ्छ नि, किनभने उनीहरूको
कहिले उठ्छ अब त्यसो भए? त्यो आन्दोलन राजा ल्याउनका लागि थियो त?
होइन होइन यसो छ,
कुनै विज्ञप्तिमा हेर्नुभयो तपाईँले उद्घोष गर्दा?
काहीँ भनेको छ राजा सहितको प्रजातन्त्रका लागि यो आन्दोलन हो भनेर?
होइन,
भ्रष्टाचारका विरुद्ध थियो त्यो आन्दोलन,
भ्रष्टाचारीका विरुद्धमा थियो। भ्रष्टाचारलाई चाहिँ टुङ्गो लगाइयो भने, सुशासन ल्याइयो भने त्यसको लिड चाहिँ कसले गर्ने? रामचन्द्र पौडेलले, माधव नेपालले, प्रचण्डले? सबै देखिएको होइन। त्यसकारण भित्री रूपबाट अहिले त सिधै राजावादी जेनजी पनि छन्, उनीहरू नै लागेका छन्। मुलुकमा राज संस्था चाहिँ चाहिँदो रहेछ, त्यो बेलामा हामीले एउटा मिस्टेक गऱ्यौँ भनेर रियलाइज गर्ने पनि छन्। तर तिनीहरूलाई चाहिँ काङ्ग्रेसवादी बनाउन पाए हुन्थ्यो, एमालेवादी बनाउन पाए हुन्थ्यो, माओवादी बनाउन पाएर जिन्जीहरूलाई बाँड्न पाए हुन्थ्यो भन्ने राजनीतिक खेल पनि छ। त्यो खेलबाट उनीहरूले बुझेका दिन एक। अर्को कुरो, राजालाई त अहिलेको हाम्रो उत्तरतिरबाट पनि पूर्ण समर्थन छ, दक्षिणतिरको छिमेकीबाट पनि पूर्ण समर्थन छ। किनभने त्यसो नगर्ने हो भने मुलुक चाहिँ अस्थिर हुने भयो, अशान्त हुने भयो। यो मुलुकको अस्थिरता र अशान्तिले गर्दाखेरि हाम्रा दुवै छिमेकीहरू अशान्त हुने भए, उनीहरूलाई खतरा हुने भयो। त्यो भएको हुनाले पनि स्थायी रूपबाट राज संस्था उनीहरूले पनि खोजेका छन्। नेपाली जनताको पनि खास माग त्यही नै हो। किन हो भनेर सोध्नु न अब मलाई।
किन भन्नुहोस् त?
मेचीदेखि महाकालीसम्ममा राजा जति ठाउँमा पनि पुगे, त्यहाँ मासु खान आओ, रक्सी खान आओ, राजालाई हेर्न आओ भनेर कसैले बोलाएको होइन। नेपाली जनताहरू स्वतःस्फूर्त रूपबाट सम्पूर्ण कर्णाली उल्टेको थियो।
त
त्यसबाट तपाईँले जनमत बुझ्नुहुन्न
जसो तपाईँहरूले अरूले मान्छे सडकमा उतार्यो भने अस्ति मानौँ सपोज एमाले देशभर प्रदर्शन गर्यो, पालिका स्तरमा त्यसरी जिल्ला स्तरमा प्रदर्शन गर्यो, त्यसलाई चाहिँ मासु भात खाएर आए भनिदिनु तपाईँहरूले होइन।
हो। त्यतिखेरको उहाँहरूको होइन होइन
अनि तपाईँहरूले राजा ल्याउन सडकमा आयो भने चाहिँ निस्वार्थ भावनाले आए, स्वस्फूर्त आए भनिदिने, अरूले मान्छे उतार्यो भने चाहिँ मासु भातमा आयो भन्ने यस्तो पनि हुन्छ।
होइन होइन होइन, त्यतिखेर मान्छे उत्रिँदाखेरि एमालेको हविगत देख्नु भएन तपाईँले? कति थिए मान्छे?
देखियो,
अम्लामा गन्न सकिन्थे।
देख्नु भएन अस्ति देशभर देख्नु भएन त्यत्रो उत्साहजनक जनसहभागितामा?
देखेको मैले देखेको होइन होइन, त्यो त अब देशैभरिबाट ल्याएर अब उहाँहरूसँग द्रव्य पनि होला, खर्च गर्न पनि सक्नु होला, एक दिन ल्याउन पनि सक्नु होला। तर उहाँहरूले देशभरि नै जुन प्रदर्शन गर्न खोज्छु भन्नुभएको थियो, त्यहाँको उपस्थिति भनेको चाहिँ टिठ लाग्दो थियो।
ठिक लाग्दो होइन?
हजुर
अघि जस्तो तपाईँले यसो भनिरहँदा राजा फर्काएरै छोड्छौँ, सम्भावना टरेको छैन भनिरहँदा, तर तिन चार किसिमका राजावादीहरू देखिए क्या।
हजुर,
एउटा चाहिँ अलिअलि पपुलारिटी दुर्गा प्रसाई जस्तो भन्दै हिँड्ने, अलिअलि बढी के बोल्दा चाहिँ बजारमा बिक्छ, मान्छेले रुचाउँछन् भन्ने भए। अर्कोतिर एउटा टिम छ हप्ताको एकचोटि मोटरसाइकल र्याली गर्ने, अलिअलि मान्छे जम्मा गर्ने, त्यसैमा रमाएको छ। अर्को एउटा टिम छ राजा पनि फर्काउने भनेको छ, उता संसदीय राजनीतिमा पनि सांसद पनि भएका छन्, मन्त्रीहरू पनि भएका छन्, सभामुखसम्म पनि भएका छन्। यी हेर्दा अर्कोतिर तपाईँहरूले संवैधानिक राजा भन्नुहुन्छ, सेरेमोनियल किङ होइन, तर उनीहरू भन्छन् राजा कहिल्यै संवैधानिक हुँदैनन्, हामीले चाहेको राजतन्त्र हो भने। चार किसिमका हेर्नु त अझ थुप्रै किसिमका छन् अरू पनि।
अरू पनि होला नि हामीले थाहा नपाएका। तर के भने अहिलेको अब विश्व परिस्थितिलाई पनि हेर्दाखेरि राजतन्त्र नै भनेर जुन हिजो एउटा हामीले एउटा चाहिँ राजतन्त्रको भनेको चाहिँ एउटा राजामा मात्रै सबै कुरा सीमित हुने, जनतामा चाहिँ पावर नहुने भन्ने कुरा चाहिँ पब्लिकले एक्सेप्ट गर्दैनन्
हो हो, अहिलेको परिस्थितिमा
अहिलेको परिस्थितिमा। किनभने विश्व परिस्थिति पनि हेर्नु पर्यो। अहिले प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, अब जे जे भन्न मन लाग्छ भन्नुहोस्, जनताले आफ्नो पावर आफैले एक्सर्साइज गर्न खोज्छन् र राजा आफैले पनि म राजतन्त्र तन्त्रात्मक किसिमको राजा आफैले पनि रोज्नु भएको छैन। राजाले त भनेको कति हो भने मुलुकलाई माया गर, मुलुक रहोस् मात्रै भने हो। चाहे राजाको कुर्सीमा बसेर होस् चाहे नबसेर होस्। 17-18 वर्षदेखि त राजा छैन नि त सिंहासनमा, तैपनि राजाले तलमाथि कसैलाई भनेको पनि छैन। मुलुकलाई माया गर्न पाउने उहाँको नैसर्गिक अधिकार हो, गर्नुभएको छ। जनतालाई माया गर्नुभएको छ, मुलुकको उन्नति प्रगति होस् भन्ने उहाँको इच्छा छ र यो मुलुक चाहिँ जोगिराखोस् भन्ने उहाँको कुरा छ। तर अहिले यसो आएर हेर्दाखेरि यता तराईतिरबाट सिके राउतजी बुरुक बुर्क उफ्रिँदै हुनुहुन्छ, स्वायत्त शासन चाहियो अरे। उहाँलाई यो मुलुकमा हुन त उता अमेरिकातिर कता जन्मिनु भएको थाहा भएन, कुन तालिम लिएर आउनुभएको थाहा भएन।
सिके राउतलाई हो तपाईँको
हजुर, उहाँ चाहिँ मौका ढुकेर बस्नु भएको छ। मुलुकमा जब अलिकति सङ्कट पर्यो भने टुक्राइदिइहाल्ने। त्यसै गरेर यता पूर्वाञ्चलतिर पनि एमएनओ लगायतका थुप्रैहरू छन्, मुलुक टुक्राइदिइहाल्ने त्यस्तो टाइपका पनि छन्। तर नेपाल टुक्र्याउन त्यस्तो सजिलो छैन। नेपाललाई माया गर्ने थुप्रै नेपालीहरू छन्। नेपाल सदा सर्वदा यो मुलुकमा पृथ्वीमा जब 7-8 वटा मात्रै कन्ट्री थिए त्यो बेलामा पनि नेपाल चाहिँ छ, कहिल्यै पनि गुलाम नबनेको मुलुक छ र त्यो रहिरहन्छ।
भनेको तपाईँहरूले ल्याउने भने राजा त मिडियासम्म मात्रै आउने भएन, तपाईँहरूले भाषण गर्ने, पत्रकार सम्मेलनमा बोल्ने यतिमै सीमित हुने भए होइन राजा।
हजुर हजुर, भनेपछि चाहिँ कसले चाहिँ ल्याइदिनु पर्ने त? तपाईँ हाम्रो दायित्व छैन? मुलुकमा राजाको राज संस्थाको अपरिहार्यता तपाईँहरूले नै, मिडियाकर्मीले नै बुझिदिनुहुन्न भने त्यसको ठेक्का चाहिँ मैले मात्रै ल्याए हो र?
होइन, राजा सामाजिक सञ्जालमा आएर सामाजिक सञ्जालमै अस्ताउने भए क्या।
होइन, त्यसको ठेक्का मैले मात्रै लिएको हो र? मैले त मनमा लागेको कुरा एज ए प्रोफेसर भनिदिएको हो सबै सामाजिक सञ्जालहरूमा।
अनि तपाईँ पनि राजावादी हो नि त,
होइन, म त प्योर राजावादी हो, प्योर। मलाई दायाँ बायाँ कुरै छैन। भले मैले राजासँग भेटेर दोहोरो कुरो गरे पनि छैन, एउटा मन्त्री पड्काउला भन्ने लोभ पनि छैन, दिएको पनि खान्न, किनभने म अलरेडी प्रोफेसर हो, विशिष्ट श्रेणीको हो, बाँचिन्ज्याल हो, मरिसकेपछि पनि हो। मलाई के चाहियो अरू?
त्यसो तपाईँलाई चाहिँ राजा चाहियो देशमा।
मुलुकको आवश्यकतालाई मैले महसुस गरेँ किन
अनि मुलुकले आवश्यकता महसुस गरेको भए त के अरे दुर्गा प्रसाईले आन्दोलन उद्घोष गर्दा स्वस्फूर्त मान्छेहरू अस्ति गत भाद्र 23 र 24 गते तपाईँले देखिहाल्नु भयो, जनताहरू सडकमा आए त जे पनि हुँदो रहेछ नि त, जनताको तागतको अगाडि त कसैको केही लाग्दैन रहेछ।
हो
तर तपाईँहरूले नउतार्न सक्नुभयो भने, नागरिकलाई विश्वास नदिलाउन सक्नुभयो भने, राजाको पक्षमा जनता थिए भने त कसले रोक्न सक्थ्यो, कसले छेक्न सक्थ्यो? रोक्यो चाहिँ केले, छेक्यो चाहिँ केले भन्थ्यौ क्या तपाईँहरूलाई प्रश्न।
त्यो बेला 23 गतेको कुरा बेग्लै हो। 23 गते घटिसकेपछि र त्यही दिन 19, 22, 23 जना जति मान्छेलाई ताकी ताकी गोली हानेपछि 24 गते जन्मिएको हो। यसभित्रको लामो कहानी छ, अरू प्रसङ्गमा भनौँला।
भनेको तपाईँहरूले जस्तो संवैधानिक राज संस्थाको कुरा गरिरहँदा भू राजनीतिमा पनि नेपालको राजनीति भर पर्छ भनिन्छ होइन?
हजुर
तपाईँ राजनीति विश्लेषक पनि हो, जस्तो तपाईँहरूले नै लगाउने आरोप 2062-63को जनआन्दोलन पछाडि यो देशमा गणतन्त्र भारतले ल्याइदिएको अथवा पश्चिमाहरूले होइन, यो पश्चिमाहरूले लेखा संविधान हो पनि तपाईँहरूले भन्नुहुन्छ।
हजुर,
अगेन भन्दा भू राजनीतिको पनि चलखेल हुन्छ व्यवस्था परिवर्तनको अवस्थामा, व्यवस्था परिवर्तन गर्न नेपालमा भनिरहँदा चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सहयोग नगरे देखियो नि। अस्ति पनि प्रयास गर्दै भएको दुर्गा प्रसाईहरू के अरे जङ्गी अड्डा गएकै हुन्।
होइन, हामीलाई दास बनाउनु जस्तै श्रीलङ्का भयो, पाकिस्तान भयो, बङ्गलादेश भयो, नेपाल भयो, यो भनेको चाहिँ कस्तो हो भने तपाईँले अलिकति पैसाको डलर देखाइदिनु भयो भने नेताजीहरू सर्लक्क बिक्ने र उतैको हुन्डी खाने खालको चलन छ यी गरिब मुलुकहरूमा।
ओहो,
त्यसको असर पनि परेको हुनसक्छ। तर अब त्यसो चाहिँ होइन रहेछ है, मुलुकभन्दा ठुलो चाहिँ पैसा डलर होइन रहेछ भन्ने कुरो पनि बुझेको अवस्था छ। र अघि मैले भनिहालेँ, अब यो अलिक विस्फोटकै हुन्छ भनेर विस्फोट चाहिँ नगराउँ भन्ने हिसाबबाट 7 गतेको प्रोग्राम दुर्गा प्रसाईजीले सारेको पनि हुनसक्छ, किनभने त्यो 22, 23, 23, 24 गतेको बेलाका हतियार आएका पनि छैनन्, अपराधी आएका पनि छैनन्। त्यसकारण विस्फोटक पो हुने हो कि अनावश्यक रूपमा धनजनको क्षति हुने हो कि भनेर उहाँले सारेको पनि हुनसक्छ। सरकारले रिक्वेस्ट गरेर अहिले चाहिँ नगरिदिनु भनिदिएको पनि हुनसक्छ, अथवा आन्दोलन नै उठ्दैन भनेर उहाँले नै समर्पण गरिदिए पनि हुनसक्छ। यी सबै कुराहरू एक दुई दिनमा हामीले थाहा पाइहाल्छौँ नि।
होइन, डाक्टर जस्तो मान्छेले, तपाईँ एउटा प्रोफेसर जिम्मेवार मान्छेले यसो गरे हुनसक्छ अनुमानका भरमा किन बोल्नुभयो?
मैले त नदेखिकन प्रमाण नभइसकिकन त हुन सक्छ मात्रै भन्ने हो। मेरो हातमा कागज भए यी कागज भनेर तपाईँलाई देखाउनु, मैले त अन्दाज काट्ने यो हो कि त्यो हो कि त्यो हो भनेर, किनभने म सम्पर्कमा छैन, मेरो ब्रह्मले जे देख्छ त्यही भन्ने त हो।
तपाईँको आशंका मात्रै हो त्यसो भए।
मेरो आशंका हो मलाई यस्तो हुन सक्छ उस्तो हुन सक्छ भनेर यो प्रसङ्गमा चाहिँ म भन्न सक्छु। अरू थुप्रै कुरा हुन्छन्,
भनेपछि अब मङ्सिर 7 गते आन्दोलन हुँदैन, तुइयो यो आन्दोलन पनि
हेर्दै जाउँ न। अब आइगयो त आज 2 गते होइन,
फेरि एकचोटि असफल हुनुभयो नि तपाईँहरू।
होइन 2 गते होइन, यो आज 2 गते होइन, 5-6 दिनमा उहाँले अरू नै तरिकाबाट मिलाइराख्नु भएको छ कि
अनि छोड्छ त अब दुर्गा प्रसाईलाई तपाईँलाई लागेको छ छोड्छ होला भनेर?
उहाँलाई नछोडे पनि उहाँले यदि कार्यकर्ताहरू तयार पार्नु भएको छ र मेचीदेखि महाकाली 77 जिल्लामा उहाँको तयारी छ कि मलाई के थाहा, उहाँले मलाई भन्नुभएको छैन।
तपाईँ नजाने त्यो आन्दोलनमा? अनि तपाईँ जाने कि नजाने? तपाईँलाई खबर गरेको थिएन।
होइन, मलाई खबर उहाँसँग कहिलेकाहीँ टेलिफोनिक कन्भर्सेसन हुन्छ, तर आन्दोलनमै आऊ भनेर उहाँले मलाई घोषणा माग भन्नु पनि भएको छैन।
अनि तपाईँहरू राजाका लागि स्वस्फूर्त रूपमा यदि तयार हुनुभएको थियो, तपाईँहरूले चाहनु भएको थियो भने त दुर्गा प्रसाईले तपाईँलाई प्रत्येकलाई फोन गर्न सक्छ नि त।
होइन, उहाँले गरिराख्नै भएको छ त।
तपाईँहरूको पनि कमजोरी भयो नि त।
होइन, उहाँले प्रत्येकलाई धेरैलाई धेरै ठाउँमा उहाँले
उद्घोष गरिसक्नु भएको छ सार्वजनिक रूपमा, तपाईँले पनि थाहा पाउनु भएको छ, अनि मलाई फोन गरेन म किन जाने भन्ने पनि भयो त।
होइन मलाई पनि फोन गर्नुभएको छ, अरूलाई पनि फोन गर्नुभएको छ, यसरी यसरी आन्दोलन हुँदैछ, तपाईँहरूको सल्लाह सुझाव के छ भनेर त्यस्तो टाइपको चाहिँ भन्नुभएको छ।
अनि दुर्गा प्रसाई त्यस्तो भए त
हातमा डन्डी हातमा रड लिएर आऊ भन्नुभएको छैन, किनभने डाक्टर उप्रेती कहिल्यै पनि न डन्डी लिन्छ न ढुङ्गा लिन्छ,
शान्तिपूर्ण आन्दोलनको पक्षमा
मोरल सपोर्ट मात्रै हुन्छ। अशान्त हुने किसिमका कुनै पनि ठाउँमा म जीवनभरि हिँडेको पनि छैन, हिँड्दा पनि हिँड्दिनँ।
भनेको रामप्रसाद उप्रेती शान्तिपूर्ण आन्दोलनको पक्षमा चाहिँ सहभागी हुन्छ होइन त्यहाँ।
हो, शान्तिपूर्ण खालका जुनसुकै आन्दोलनमा पनि मेरो समर्थन रहन सक्छ। मुलुकको हित त्यहाँ हुनु पर्यो, मुलुकको हित चाहिँ हुनु पर्यो, फेरि जनताको हित हुनु पर्यो। तोडफोड हुने खालका, आगजनी हुने खालका आन्दोलनहरूमा डाक्टर रामप्रसाद उप्रेती कहिल्यै पनि हुँदैन।
भनेपछि नेपालमा राजावादीहरूमध्ये अलिकति अग्रसर त दुर्गा प्रसाई मात्रै देखे नि त। यसो हेर्दा उनी पक्राउ परिसके पछाडि अब अरू कोही बोलेका पनि छैनन्, सामान्यतया किन पक्राउ गरियो भनेर प्रश्न समेत गर्न सक्दैनन्, रिहा गर्न हो भनेर पनि भन्न सक्दैनन्।
आज राति 12 बजे पकडा पर्नु भएको होइन, अनि तपाईँलाई 2-3 घन्टाभित्रमा सबै कुरा देशैभरिबाट आइहाल्छ भन्ने अपेक्षा नगर्नु न।
हो,
बिस्तारै उठ्दै होला, बिस्तारै जाँदै होला, बिस्तारै अरू पनि लाग्दै होलान्, हेर्दै जाउँ न, हतार नगरौँ।
ओके, अब फरक प्रसङ्गमा जाउँ।
हुन्छ,
जस्तो गत भाद्र 23 र 24 गते जेन्जीहरूले, जेन्जी पुस्ताले यो मुलुकमा लामो समयदेखि रचगच गर्दै आएकाहरूले निरन्तर भ्रष्टाचार मात्रै गरे हैन, शासन सत्ता कब्जा गरे, यो मुलुकमा सधैँ राजनीतिक स्थिरता भयो, भ्रष्टाचारको दलदलमा मुलुक फस्यो, अब मुलुकको निकास भनेको भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ भनेर चाहिँ स्वस्फूर्त रूपमा जेन्जी पुस्ताहरू लाखौँको सङ्ख्यामा राजधानीमा उत्रिए र देशैभरिबाट हैन, तर प्रहरीले राज्यले बराबर दमन गर्यो र 19 जनाको हत्या भयो र पछिल्लो दिन 24 गते पनि विध्वंस भयो, देशका सार्वजनिक सम्पत्तिहरू जलाइयो, सिंहदरबार जस्ता ऐतिहासिक महत्त्वका हाम्रा धरोहरहरू पनि जलाइयो।
देशैभरि।
यो सरस्वती हेर्दा परिस्थिति जुन निर्माण भयो त्यसभन्दा पछाडि बनेको अन्तरिम सरकार बन्यो र त्यसले पनि जेन्जीहरूका माग पुरा गर्न सकेन, सुशासनको पक्षमा सिंहको पनि भाँच्न सकेन भन्ने आवाजहरू पनि, जनगुनासाहरू पनि जनस्तरबाट उठिरहेका छन्।
हजुर,
तपाईँले चाहिँ कसरी लिनु भएको छ यो घटनाक्रमलाई भन्नुहोस् त?
तपाईँले भने जस्तै गरेर ल्याएको छु मैले, किनभने त्यो 23 गतेको आन्दोलन भनेको एउटा स्कुलको ड्रेस लगाएका हाम्रा थुप्रै भाइ बहिनीहरूले जीवनको शहादत प्राप्त गरे, 2500 भन्दा बेसी मान्छेहरू घाइते भए। उनीहरूको माग भनेको सुशासन, भ्रष्टाचार र सोसियल मिडिया खोलिदेऊ भने मात्रै थियो। त्यति भने बापत नियत्था मान्छेहरूलाई गोली हान्नु, राज्यले त्यसरी गोली हान्नु हुँदैन थियो, ताकी ताकी टाउकामा र छातीमा, होइन। अनि त्यसपछि 24 गते जे जति विध्वंस भयो त्यस्तो टाइपको विध्वंस भइराख्नु जरुरी थिएन। हामीलाई सिंहदरबार बनाउन धेरै पैसा लाग्छ, सर्वोच्च अदालत बनाउन, राष्ट्र ब्याङ्क बनाउन। त्योभन्दा पनि मलाई चाहिँ विशेष गरी चिन्ता लागेको कुरा चाहिँ देशभरिका हाम्रा विशेष गरी प्रहरी चौकीहरू चाहिँ विस्थापित गरियो, डढाइयो, हतियार खुसियो,
प्रहरीको मनोबल कमजोर बनाउने काम गरियो, लखेटियो।
प्रहरीको मनोबल कमजोर पार्ने काम गरियो, लखेटियो।
यस्तो हुनु हुँदैन। प्रहरी भनेको हाम्रो सुरक्षा हो। पुरा प्रहरी हाम्रा होइन, हाम्रो दाजुभाइ प्लस हामीलाई भयपरी आएको बेलामा सहयोग गर्ने हाम्रो सुरक्षा भनेको ए प्रहरी छन् म ढुक्क छु भन्न पाउनु पर्थ्यो।
हाम्रो दाजुभाइ पनि हो नि उहाँ, सुरक्षा दिने हो।
त्यो विस्थापित भयो, त्यस्तो हुनु हुँदैन थियो। तर बिस्तारै प्रहरी प्रशासन र हाम्रो सुरक्षा निकायहरूले आफ्नो पोजिसन बिस्तारै ल्याउँदै हुनुहुन्छ, पहिलाको भन्दा अझै राम्रोसँग तयारी गर्दै हुनुहुन्छ र छानबिन आयोग बनेको छ। छानबिन आयोग बनिसकेपछि त्यसको रिपोर्ट पनि अब 15-20 दिनमा आउला। त्यो आइसकेपछि दोषीहरू कारबाहीमा पर्छन् र त्यस्तो खालको आन्दोलन फेरि हुँदैन।
जस्तो डाक्टर साहब, अब तपाईँले विगतका घटनाक्रमहरूलाई पनि हेर्नु भएको छ, थुप्रै प्रहरीका दमनका घटनाहरू होइन, राज्यले गरेका आन्दोलनमाथि दमन गरेका घटनाहरूबारे तपाईँ जानकार हुनुहुन्छ।
हजुर,
अहिलेको तत्कालीन ओली नेतृत्वको सरकारमाथि जुन किसिमले गोली हान्न आदेश प्रधानमन्त्री र गृहमन्त्री मार्फतमा नै दिइएको भन्ने एउटा तब्का छ, जनस्तरबाटै त्यो माग उठिरहेको छ र उनीहरूलाई तत्काल गिरफ्तार गरिनुपर्छ, कानुनी दायरामा ल्याइनुपर्छ भन्ने छ। अर्कोतिर जस्तो सुरक्षा निकायले पनि यसमा भरपर्दो जवाब दिएको अवस्था छैन हैन। अर्कोतिर केही राजनीतिक विश्लेषकहरू अथवा संविधानविदहरूले भनेका छन् गृहमन्त्री र प्रधानमन्त्री आदेश दिँदैनन् किनकि उनीहरूले दिनै पाउँदैन भन्नेहरू पनि छन्। के देख्नु भएको छ, के हुन्छ खास यसमा?
होइन, यसमा त क्लियर कट कुरो नै छ, भिडियो मोबाइलमा रेकर्ड पनि छ। आन्दोलनको ताकामा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यिनीहरूलाई चाहिँ नि राजीनामा मात्रै दिएर होइन, जेलमा कोच्नुपर्छ भनेर बोलेर जेनजीलाई उकास्ने उहाँ हो। त्यसै गरेर चाह्यो भने मुलुकमा 5 दिनमा भ्रष्टाचार कन्ट्रोल हुन्छ भनेको पनि हो।
तर उहाँले सक्नु भएन नि, 2 महिना भइसक्यो।
अब होइन, अब हेर्नु, उहाँले चाहिँ उहाँ प्रधानमन्त्री हुनु भनेको विशुद्ध जिन्जी आन्दोलनको भरमा मात्रै हुनुभएको हो, होइन?
मर्म अनुसार।
जिन्जीले नै उहाँलाई बनाएको हो। नभए त्यो जिन्जीको त्यो 24 घन्टे आन्दोलन नभइदिएको भए हाम्रा निवर्तमान प्रधानमन्त्रीज्यूहरूले अर्को 30 वर्षसम्म राज्य लुट्नुहुन्थ्यो। तर जिन्जीले यसरी घुँडा टेकाइदियो कि हेलिकप्टरबाट भागेर दुलाभित्र पस्नु पर्यो, कोही कहाँ लुक्या छन्, कोही कहाँ लुक्या छन्, अहिलेसम्म अत्तो पत्तो छैन।
हो होइन,
त्यसकारण हाम्रो गृहमन्त्रीले र हाम्रो प्रधानमन्त्रीले सबैभन्दा पहिला चाहिँ के गर्नु पर्थ्यो भने जिन्जी भाइ बहिनीहरूको माग पुरा गर्नु पर्थ्यो।
सक्नु भएन उहाँहरूले, 2 महिना भइसक्यो।
उहाँहरूले होइन गर्न सक्नुहुन्न भन्ने छोडिदिनु न त कुर्सी, हामीले सकेनौँ, हाम्रो बुताबाट भएन, हाम्रो ल्याकत होइन रहेछ, हामी भ्रममा रहेछौँ भनेर छोडिदिए भइगयो त।
भनेको प्रधानमन्त्रीले गृहमन्त्रीले यदि कारबाही गर्न सक्दैनन् भने, जेनजीका माग पुरा गर्न सक्दैनन् भने राजीनामा दिनु पर्यो।
राजीनामा दिनु पर्यो। किनभने त्यो जिन्जीको माग पनि थिएन, नेपाली जनताको माग पनि थिएन र हामीले मध्यावधि चुनाव खोजेकै होइन। हामीले त 23 गते अत्याचार गर्नेहरूलाई 24 गतेको लागि जसले चाहिँ दोषी देखिन्छन् छानबिन समितिले पनि आयोगले पनि रिपोर्ट देला, उनीहरूलाई कारवाही गर, कारवाही गर्न सक्दैनौ भने खुर्लुक्क कुर्सी छोडिदिनु, मैले सकिनँ भन्नु, कोही न कोही सक्ने वीर निक्लेलान्।
अहिले जस्तो आदेशको कुरा, गोली हान्न आदेश गृहमन्त्रीले दिएको प्रधानमन्त्रीले दिएको भन्ने छ नि, यसमा गृहमन्त्री र प्रधानमन्त्रीले दिएको होला त?
होइन, यहाँ कुरो कन्फ्युजन छ। अहिले जस्तै गरेर अष्टलक्ष्मी साकेज्यू भनेको एमालेको
अनि त्यो त सुरक्षा निकायसँग सम्बद्ध विषय भन्छन् नि।
होइन, सुरक्षा अष्टलक्ष्मी साकेज्यू भनेको चाहिँ एमालेको हस्ती हो, योगेश भट्टराई भनेको एमालेको हस्ती हो।
हो,
उहाँहरूले नि सिधै हाम्रो पार्टीको अध्यक्षले जवाबदेही हुनुपर्छ भनिसक्नुभयो त।
होइन, नैतिक जिम्मेवारी लिने कुरा त भयो, तत्कालीन सरकारका हैसियतले, सरकार प्रमुखका हैसियतले जिम्मेवारी लिने कुरा त्यो त एकातिरको भयो, एउटा पाटो भयो।
हजुर हजुर,
तर प्रधानमन्त्रीले नै गोली हान्न आदेश दिने अथवा गृहमन्त्रीले नै आदेश दिने कुरा कानुन तह उचित हो कि होइन?
होइन, नैतिक होइन, मुलुकको सबैभन्दा माथिको मान्छेले जवाबदेही हुनुपर्छ, उसले चाहिँ नैतिक रूपबाट पनि जवाबदेही हुनुपर्छ, हामीले बुझेको त्यही हो।
कानुनी व्यवस्था त्यो हो कि होइन?
तर छानबिन आयोगलाई म सहयोगै गर्दिनँ, उसले भनेको म केही पनि दिन्न भन्नुहुन्थ्यो तात्कालीन आइजिपीले। अहिले आएर त खुरुखुरु रिपोर्ट दिन थाल्नुभयो अरे त, यसो हो यसो हो यसो हो यसो भनेर त्यो गोली हान्नेहरूको जवाबदेही चाहिँ म हो भनेर प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई जोगाउँदै हुनुहुन्छ अरे भन्ने कुरा मैले सुनेको हो। अब यो कतिसम्म सत्य कुरो हो संसार जगतलाई छोडिदिएँ मैले, तपाईँहरूले पत्ता लगाउनु।
जस्तो अहिले प्रतिवेदन आयोगको प्रतिवेदन कुर्नुपर्छ, ओली र लेखकलाई कारवाही गर्न भन्नेहरू पनि छन् हैन, अर्कोतिर त्यो पर्खिरहनु पर्दैन भन्नेहरू पनि छन्।
हजुर,
तपाईँले के देख्नु भएको छ?
त्यो दिन गोली हानेको थियो, ड्याङ्की ड्याङ गोली हानेको थियो, झ्याप झ्याप लगाएर पक्रिँदा हुन्थ्यो अनि छानबिन गरे पनि हुन्थ्यो नि। त्यो त सिधा कुरो हो नि।
आयोगको प्रतिवेदन कुरिरहन आवश्यक छैन
यता तपाईँको आँखा अगाडि गोली राखेका छन्, 76जना मान्छे मरेका छन्, अरबौँको सम्पत्ति खर्च भएको छ भनेपछि त तपाईँहरूसँग त नैतिक छ नि त। तपाईँलाई त गोली हानेको कसले हानेको, कहाँ मरेको को, सबै प्रमाणै प्रमाण छ त तपाईँसँग। त्यसकारण तपाईँहरूले त्यतिखेरै कारवाही गरे पनि हुन्थ्यो। होइन बिस्तारै छानबिन आयोग गरेर 2-3 महिनापछि मान्छेले बिर्सिन्छन् पनि, अल्मल्याउन पनि सकिएला कि भन्ने इरादा हो भने उहाँहरूले बुझ्ने कुरो हो। होइन भने छानबिन आयोग जुन बनेको छ गौरीबहादुर कार्कीज्यूकोमा र 3जना उहाँहरू हुनुहुन्छ, उहाँहरूको पासबाट उम्केर भागौँला, उम्केर चाहिँ कानुनी दायरामा नपरौँला भन्ने आश नगर्नु। उहाँहरू भनेको काबिल मान्छे हो।
भनेको अहिलेको अन्तरिम सरकारको 2 महिनाको यो अवधि सफल कि असफल भनिदिनुहोस् त।
अब सफल कुन कुरामा सफल भन्नु र मैले कुन कुरामा चाहिँ सफल भयो र अहिलेसम्म 23-24जना 76जना मान्छे मरेको एउटा पकडा परेको छैन, अहिलेसम्म एउटा पकडा परेको छैन। अब छानबिन आयोगलाई पनि पछि रिपोर्ट आइसकेपछि पहिला पहिला गएर भनौँ न मल्लिक आयोग, रायमाझी आयोग, के के आयोग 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 हुँदा हुँदा मदन भण्डारीको आयोगमा त मै थिएँ, कुनै पनि आयोगले कामै गरेका छैनन्।
कुनै पनि आयोगले काम गरेको छैन
तर यो चोटिको यो आयोगले चाहिँ को रिपोर्ट अनुसार चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
भनेको आयोगको प्रतिवेदनलाई के अरे विश्वास गरिरहनु पर्ने परिस्थिति चाहिँ छैन विगतका घटनाक्रमहरू हेर्दा तपाईँले भन्न सक्नु।
पहिला पहिलाको घटनाहरूलाई हेर्दा चाहिँ न मल्लिक आयोग भन्नुहोस् न रायमाझी आयोग भन्नुहोस्, त्यो पनि म अरूको उदाहरण किन दिन्छु र मदन भण्डारी मर्दाखेरि पोस्टमर्टम गर्ने टिमको मान्छे नि म यो, मारेको भन्ने मान्छे नि म यो, कारवाही भएन भनेपछि कारवाही हुँदैन कि भन्ने चिन्ता चाहिँ नेपाली जनतालाई छ। तर यो चोटि चाहिँ अलिक फरक केस भएको र संसारले नै हेरेको हुनाले छानबिन आयोगको रिपोर्ट कार्यान्वयन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागेको छ, म विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। जस्तो जेनजी आन्दोलनको जगमा अथवा रगतले लतपतिएको कुर्सीमा बस्नुभएकी सुशीला कार्कीले अहिले जेनजीका माग पुरा गर्न पनि संविधानका धाराहरू पल्टाइरहनु भएको छ हैन।
होइन, उहाँले त सिधै भन्नुभयो त तिमीहरू चुनाव आउनु, चुनाव जित्नु अनि आफैले संशोधन गर्नु, मबाट केही हुँदैन भन्नुभयो त।
हेर्नु त, त्यो नैतिकता उहाँलाई थियो, नैतिकता
नैतिकताको खडेरी परो, किनभने परो नि, किनभने अगाडि उहाँ बाटोमा गएर चाहिँ यिनीहरूले राजीनामा त दिएर हुँदैन, यिनीहरूलाई जेलमा कोच्नुपर्छ भनेर ती कलिला भाइ बहिनीहरूलाई उराल्ने, अनि जब आफू प्रधानमन्त्री भयो त्यसपछि अब के को ऊ तिमीहरू पछि आफै 2/3 ल्याउनु र अनि कारबाही गर्नु, मेरो काम भने चुनाव गराउने भन्नुभयो।
सुशीला कार्कीमा पनि
चुनाव हाम्रो माग थिएन।
भनेको उहाँका पछिल्ला अभिव्यक्तिहरू हेर्दा, उहाँको कार्यशैली हेर्दा उहाँले तत्कालीन हत्यारा सरकार भनेको छ आरोपित हैन, ती सरकार प्रमुख र गृहमन्त्रीलाई कारवाही गर्ने पनि देखिएन र सुशासनको पक्षमा पनि कुनै कदम चाल्ने परिस्थिति देखिएन।
हजुर,
पक्राउ गरेको भनेकै त्यही दुर्गा प्रसाईलाई देखाएको छ, जसले नि अघिल्लो सरकार हुँदा पनि दुर्गा प्रसाईलाई पक्राउ गरेर बहादुरी देखायो कि कृष्ण महरालाई, कृष्णबहादुर महरा,
होइन होइन होइन, नेपालमा अहिले के चलन छ भने यताउति केही पऱ्यो भने त्यो कृष्णबहादुर महराले र दुर्गा प्रसाईलाई थपक्क लान्छन्, पक्रिन्छन्, त्यति नै हो, अरू छैन।
त्यही हो उपलब्धि। यो सरकारको पनि त्यही होला जस्तो छ।
त्यही त देखियो नि, यताउति गएर दुर्गा कृष्णबहादुर महरालाई लगेर थुनिदियो, यताउति गएर दुर्गा प्रसाईलाई लगेर थुनिदियो, त्यही देखिएको छ अहिलेसम्म।
अघि डाक्टर साहब, अब हामी अलिकति फरक प्रसङ्गमा जाउँ। तपाईँले कुनै बेला मसँगकै अन्तर्वार्तामा भन्नुभएको थियो, रवि लामिछाने जो अहिले नखु कारागारमा कैदी जीवन बिताइरहेका छन्, उनी यो देशको प्रधानमन्त्री बन्छन् 84मा भन्नुभएको थियो, तर परिस्थिति 82मा नै निर्वाचन हुने भयो हैन, उनी अहिले पनि नखु कारागारमै छन्। तिनको दलमा अहिले पछिल्लो समयमा भाँड भैलो छ। सम्भावना बोकेका पूर्व मन्त्री समेत भइसकेका व्यक्तिहरू धमाधम पार्टी छोडिरहेका छन्, नेतृत्वप्रति आक्रोश व्यक्त गर्दै। कसरी लिनु भएको छ भन्नुहोस् त? तपाईँले प्रधानमन्त्रीका रूपमा हेरे पार्टीको सभापतिको दलको हालत हेर्नु त।
यस्तो हुन्छ, अझै पनि उहाँलाई जेलबाट मुक्त गरिदिए भने, किनभने सरकारले चाह्यो भने सक्छ। किन सक्छ भने यहाँ धेरै कुरा भएका छन्।
अब एउटा तपाईँले दाइँ गर्दै हुनुहुन्छ, एउटा चाहिँ त्यो दाइँ गर्ने त्यो मियो हुन्छ क्या, मियो छैन भने ती गोरुहरू त्यो दाइँ गर्ने हुन्छन् नि, कोही उता लाग्छ, कोही उता लाग्छ, कोही उता लाग्छ, कोही उता लाग्छ, होइन? त्यसकारण त्यसरी उता उता लाग्या पनि हुन्, तर आकर्षण स्वरूप त्यहाँभित्र पस्ने पनि धेरै छन्। फेरि एक से एक मान्छे पसेका पनि छन्। अझै पनि सुशीला म्याडमले न्याय दिने भए बाहिर बसेर मुद्दा पनि लड्नु, चुनाव लड्न पनि दिनु। देश त उल्टो।
अनि सुशीलाले हो र भने, सुशीला के अरे प्रधानमन्त्रीले हो र उहाँलाई न्याय दिने, अदालतले होला नि।
अदालतलाई यदि उहाँले चाहनुभयो भने, उहाँ पूर्व प्रधान न्यायाधीश भएको हो, नेपालका अदालतहरू सरकारको इसारामा काम गर्छन् भन्ने कुरो मैले भनेको होइन, अरू धेरैले भन्या हुन्। सरकारको इच्छा, किनभने पार्टी विशेषबाट, पार्टीबाट कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही
ए भनेको सुशीला कार्कीले पनि हिजो एमाले काङ्ग्रेसले अरू जे गर्थे त्यही गरिदिनु पर्ने भयो,
उहाँ आफ्नै पनि काङ्ग्रेसी पृष्ठभूमि छ भन्छ नि त।
त्यही गरिदिनु पर्यो भन्नुभयो तपाईँले।
होइन, उहाँले छोड्न चाहनुभयो भने सक्नुहुन्छ।
अदालतलाई हस्तक्षेप गर्नु पर्यो होइन सुशीला कार्कीले।
अदालतलाई यो के हो कसो छोडिदेऊ भन्दा तुरुन्तै एक घन्टा छोडिदिन्छ नि। ऊ त प्रधानमन्त्री पनि हो नि, अहिलेको प्रधानमन्त्रीले भने नमान्ने को छ नेपालमा?
अनि तपाईँले यस्तो सल्लाह दिने भने तपाईँ त प्रोफेसर हो होइन, जिम्मेदार मान्छे हो
होइन, मैले उनलाई मात्रै सहकारी ठगमा रवि लामिछाने एकजना मात्रै हो। रवि लामिछानेलाई पक्रेर थुने बापत कतिजनाले पैसा फिर्ता पाए? अहिलेसम्मको प्रमाण खोइ, न प्रमाण भेटिन्छ। तपाईँहरू मुख्य गर्मीमा लगेर रूपन्देहीमा लगेर जाक्नुहुन्छ, अहिले पनि आएर बाहिर लगेर धरौटी लिने, बाहिर बसेर मुद्दा लड्छु पनि भन्न दिनुहुन्न भने डबल स्ट्यान्डर्ड किन?
भनेको फेरि पनि रवि लामिछानेलाई यो बिचमा न्याय भएछ भने उनी प्रधानमन्त्री चाहिँ बन्छन्, तपाईँको विश्वास?
मलाई त्यस्तो लाग्छ, किनभने 40 लाख हस्ताक्षर त्यसै जुटेका होइनन्, छोडिदिइराखे भए 1 करोड हस्ताक्षर पुग्थे, भए यदि सबै पपुलेसनको हस्ताक्षर पुग्ने रहेछ।
भनेको अहिले रविको पक्षमा जनता छन्,
किन छैनन्? नभए त्यो 40 लाख हस्ताक्षर
क्रेज घटिसक्यो भन्छन् रासोपाको। अब अस्ति कारागारबाट कार्यकर्ता गएर त्यहाँ कारागार तोडफोड गरेर स्वभावले निकासे, त्यसपछि क्रेज घट्यो भन्छ नि।
के हटो? उसले न होइन, उसले न तोडफोड गरे हुन्, न तोडफोड गर्ने मान्छे हुन्, न तोडफोड गरेर भाग्छन्। कमसेकम होइन, किर्ते कागज बनाइयो भनियो नि त, तपाईँ हामी त पत्तै हाल्छौँ नि, बनायो किर्ते कागज बनायो, चोर हो, भाग हो।
कृत्य कागज बनाउनु भयो हेर्नुहोस् उहाँले। होइन हामीले भने होइन नि, कारागारले भने क्या, प्रशासनले।
कारागारले भनेको, कारागारले के के भनेको थियो, कहाँ कहाँबाट आएको हो, उहाँ निक्लेको 2 घन्टापछि कागज बनेका रेकर्ड पनि छन्। हामी चाहिँ बुझ्दैनौँ, त्यति मूर्ख छौँ।
तपाईँसँग छ प्रमाण? कारागार प्रशासनले,
खोजौँ न गएर, अहिले नै गएर खोजौँ न।
अनि कारागार प्रशासनले त त्यो पत्र हामीले बनाएको होइन भनिसक्यो नि,
हजुर,
अनि तपाईँ भन्दै हुनुहुन्छ त्यो होइन भन्नुहुन्छ।
त्यो उहाँ किन निक्लिनु भएको त?
तपाईँको विश्वास गर्ने कि कारागार प्रशासनको?
होइन, उहाँ निक्लिनु भएको चाहिँ किन त?
होइन, तोडफोड गरियो अरे नि त त्यहाँ अदालत के अरे कारागार कार्यकर्ता गएर
हजुर हजुर, कसका कार्यकर्ता हो?
रासोपाका
त्यसै भन्नु न तपाईँ, रासोपाका भन्नुहोस्, देशैभरि रासोपाले नि गरेको भन्नुहोस्, भनेपछि रासोपा मात्रै त शक्ति रहेछ नि, चाह्यो भने फेरि फुटाइदिन्छ नि।
फेरि फुटाइदिन्छ।
तपाईँहरू सबैले रासोपा मात्रै देख्नुहुन्छ, उसले मात्रै गर्न सक्दो रहेछ।
अनि हामीले देखा होइनौँ कारागारले भनेको।
हजुर हजुर,
अहिले सामाजिक के अरे सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेका खबरहरू।
होइन, भन्न त उहाँलाई अन्त पनि आगो लगायो, अन्त पनि गरो, अन्त पनि गरो भन्छन्। म विध्वंसकारीको रूपमा म देख्न चाहन्न र उहाँलाई
फेरि किन झोला भिरेर जेल गएको त, फेरि कारागारै फर्किएको त?
होइन
अनि उहाँलाई
होइन होइन, त्यतिखेर निक्लिनु पर्नेको एक्ज्याक्ट अवस्था तपाईँ हामीलाई थाहा छैन, हामीले अन्दाज काट्ने हो।
हो
बा आगै लाएर भित्रै मार्थे कि भन्ने कुरो पनि आएको छ, कारागार प्रशासनबाटै तपाईँ गइदिनुहोस् भन्ने कुरो पनि आएको छ। त्यसकारण उहाँ भित्र नै रहँदाखेरि उहाँकै कारणबाट अरू मर्ने र तोडफोड हुने कुरा पनि आएको छ। त्यसपछि पनि त भागेर जानु भएन, फिर्ता जानुभयो भनेपछि नैतिक धर्म त रहेछ नि।
जस्तो अब थोरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व माओवादीको अध्यक्ष हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ, उहाँले अस्ति मात्र एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएछ, म त घरमा पैसा राख्दिनँ, साथीहरू कहाँ यसो 10 लाख 20 लाख गरी पछि कहाँ 5 लाख राख्छु, त्यसो गर्दा पार्टीभित्र पनि प्रश्न उठ्दैन, साथीहरूले पनि प्रश्न गर्दैनन्, छैन भन्ने पनि हुन्छ भनिदिनु भएछ।
हजुर हजुर,
घरमा भेटिएको पैसा त्यो त 1 लाख मात्रै जति मात्रै थियो, त्यो जल्या पैसा मेरो होइन भन्नुभयो।
हजुर,
हेर्नु त, पैसा त नेताहरूले आफ्नो घरमा भन्दा पनि साथीहरू कहाँ राख्दा रहेछन्।
होइन, उहाँ इमान्दार मान्छे हो। उहाँले भन्नुभयो म कसैलाई 5 लाख, कसैलाई 10 लाख, कसैलाई 20 लाख राखेर सबैतिर पैसा बाँड्छु घरे।
अनि त्यत्रो पैसा प्रचण्डसँग कहाँबाट आयो भन्नु त?
दुबईमा 42 अरब रुपियाँ छ भनेर प्रकाण्डले भनेको सुन्नुहुन्न तपाईँ?
42 अर्ब।
42 अरब रुपियाँ दुबईमा छ भनेर प्रकाण्ड भनेको उहाँको पार्टीको जिउँदो हस्तीले सार्वजनिक ठाउँमा बोल्नु भएको।
अनि एउटा डाक्टर रामप्रसाद उप्रेती जस्तो प्रोफेसर मान्छेले प्रकाण्डले के भन्यो, अर्को दुर्गा प्रसाईले के आरोप लगायो, यस्ता कुरालाई आधार मानेर बोल्दिन तपाईँले।
तपाईँ यहाँ 5-7 लाखको कुरा गर्नुहुन्छ, उहाँले खण्डन गर्नु पर्यो नि त, मेरो दुबईमा पैसा छैन भनेर प्रकाण्डसँगै बसेर खण्डन गर्नु न त।
अब प्रकाण्डै कहिले हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ। त्यसो त बाबुराम भट्टराईले
प्रकाण्डले होइन, प्रकाण्डले होइन भने पनि छैन। बाबुराम भट्टराईले त झन् बुढी गण्डकीमा प्रचण्ड देउबा र ओलीले 3-3 अरब
ओलीले 3 अर्ब खायो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ, म बहकिर भने भन्नुहुन्छ बाबुराम भट्टराई जस्तो मान्छेले।
होइन, अब म बौलाएँ, मैले झुटो बोलेँ, मेरो बुद्धि आएन भनेर मुलुकको पूर्व प्रधानमन्त्रीले भन्छन् भने उहाँलाई सलाम छ मेरो।
अनि डाक्टरहरू किन बौलाएका हुन् यसरी?
ल
कहिले केही भनिदिने, कहिले केही भनिदिने
खोइ किन सोध्नु न, एउटा सोध्नु न, मलाई नि सोध्नु। तर 10 वर्ष जनयुद्ध गरे हो, देशभरिका ब्याङ्क लुटिएका हुन्, देशभरिका, त्यो पैसा खोइ
हो। प्रचण्डले लिएका हुन् त त्यो
कार्यकर्तामा त पुगेर रहन्छ। कार्यकर्ताको त हविगत छ, अहिले पनि घुँडा टेकेर घाइते जीवन बिताएका छन्, रोएर बसेका छन्। उनीहरूले पाएको भनेको 3 लाख कि 4 लाख राज्यबाट कम्पेन्सेसन पाएका हुन्, अरबौँ 5 लाख पाएका हुन्, अरबौँ र खरबौँ रुपियाँ ब्याङ्कको कहाँ गयो?
5 लाख, त्यो सबै प्रचण्डकै हातमा छ भन्ने निष्कर्ष तपाईँको।
सुप्रिमो उहाँ नै हो, दोष उहाँलाई नै आउँछ।
तपाईँसँग प्रमाण हुनु पर्यो नि त, भोलि प्रमाण देखाउन सक्नुहुन्छ तपाईँ,
होइन, उहाँसँग एकै पैसा छैन भनेपछि सकियो ल। उहाँसँग प्रचण्डजीसँग एक पैसै छैन, दाल भात खान दुःख पर्यो भने तपाईँ हामी चामल उठाएर दिउँला नि, खान सहयोग गरौँला नि, के भएर।
सहयोग गरौँला होइन तपाईँ हामी। ओके, अब आगामी मङ्सिर 7 गतिको आन्दोलनमा रामप्रसाद उप्रेतीको सुझाव के छ?
म अहिले सुझाव दिने त्यो स्टेरिङ कमिटीमा पनि छुइनँ, पोलिट ब्युरोमा पनि छुइनँ, म एउटा साधारण नागरिक हो। मुलुकमा हुने तमाम व्यथितिहरूको लागि हुने आन्दोलनमा मेरो नैतिक समर्थन शान्तिपूर्ण किसिमले रहन्छ, जसुकैले उठाए पनि यो त्यो म भन्दिनँ।
तपाईँ जाने कि नजाने भन्नुहोस् त। अब दुर्गा प्रसाई त पक्राउ परिसके,
तर शान्ति होइन, शान्ति अब उहाँ नै भित्र पस्नु भएको छ, कमान्डर नै भित्र पस्नु भएको छ र यहाँ मैले बीसौँ मान्छेलाई भेट्दाखेरि बन्द चाहिँ गरिँदैन, जे पर्छ पर्छ भनेर आन्दोलनै क्यान्सल गरिसक्नुभयो। आन्दोलन भयो भने देखा जाला नि, हेरौँला नि, के भयो र, हेरौँ न, आन्दोलनै भयो, रमाइताका लागि त हेर्न गइन्छ नि।
जान सकिन्छ आन्दोलन भयो भने। ओके, जस्तो अब अन्तमा छौँ हामी, एउटा मात्रै प्रसङ्ग जोडौँ।
हजुर हजुर
नेपाली काङ्ग्रेसभित्र अहिले भाँड भैलो छ होइन, त्यहाँ देउबाले कार्यभाग दिइसके पछाडि अहिले को सभापति बन्ने तछाड मछाड चलिरहेछ।
हजुर हजुर,
देउबा म बन्छु भनिरहेछन्, शेखर कोइराला अबको सभापति म हो भनिरहेका छन्, उतापट्टि सात भाइको छुट्टै मिटिङ बस्छ। यो के हुँदैछ काङ्ग्रेसभित्र? देउबा भन्दा पनि अरू समस्या देखिए नि।
होइन नि, त्यस्तो होइन। काङ्ग्रेस भनेकै देउपा हो।
देउबा हो,
देउपाले यता फर्की भन्दा यता फर्किन्छन्, उता फर्की भन्दा उता फर्किन्छन्। काङ्ग्रेसमा गट्स भएको हिम्मतिलो, चेन्ज गर्नु पर्यो, एउटै मान्छेलाई आर्यघाटमा नबालिन्जेलसम्म खाने होइन भनेर बोल्न सक्ने गट्स भएका खोइ को देखियो र?
गगन थापा बोलिराख्नु भएको छ नि।
ल ठिकै छ नि त, उहाँलाई शुभकामना। कहाँ बोल्नु भएको छ मैले चाहिँ सुनेको छैन।
अहिले त पार्टीभित्र विशेष महाधिवेशनको माग गरिराख्नु भएको छ उहाँको टिमले।
ल गर्नुहोस् न त, विशेष महाधिवेशन गर्नुहोस्।
हुँदैन त्यसो भए काङ्ग्रेसमा विशेष महाधिवेशन
होइन होइन, विशेष महाधिवेशन पनि गर्नुहोस् र पार्टीको सभापति भएर मुलुकलाई नयाँ ढाँचाले लैजानु न त, शुभकामना छ। ल
भनेको काङ्ग्रेसभित्र सभापति बन्नुपर्ने मान्छे को हो तपाईँको नजरमा?
मैले भन्दाखेरि त शेखर कोइराला रोज्छु म।
शेखर कोइराला। एउटा बुढो फालेर अर्को बुढो ल्याउनु पर्ने त्यहाँ।
होइन एउटा बुढो होइन होइन तुलनात्मक होइन होइन, Doctor Shashank, doctor Shekhar Koirala, doctor Shekhar कोइरालाको र उमेर तपाईँलाई उस्तै लाग्छ?
अहिले देशभर युवामा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने छ।
एउटै उमेरका हुन्?
होइन, अलिक कम त भयो नि
अलिक कम भन्नाले कति कम?
त्यही।
धेरै कम हो। तर त्यसो पनि नगरेर यदि ल भनौँ न गगन थापा, विश्वप्रकाशहरू नयाँ नयाँ मान्छेहरू उठेछन् भने त म त नयाँ मान्छेहरू उठुन् जागुन् भन्ने नै मान्यता राख्ने हो। तर त्यो दम छैन क्या उहाँहरूमा।
ओके, अब थोरै थोरै एक मिनट मात्रै कुराकानी गरौँ। नेकपा एमाले भित्र ईश्वर पोखरेल ओलीसँग भिड्ने रे, सक्लान् त?
विद्याको टिमबाट
होइन, अहिले सक्छन् होला, जित्छन् अहिले
जित्छन् ईश्वर पोखरेलले ओलीसँग?
चाहिँ जित्छन्।
ओलीले निर्वाचन त लड्न दिन्छन् कि दिँदैनन्?
किनभने होइन केपी होइन यसो छ, केपी आफैले म प्रधानमन्त्री पनि हुन्न भन्नुभयो, सिधा कुरो। अर्थात् संसदीय दलको नेता सेता उहाँलाई चाहिएको छैन, उहाँलाई एकमुठी प्राण बचाउनु मात्रै छ,
अहिले ज्यान जोगाउनु मात्रै छ हैन ओलीलाई।
ज्यान जोगाउनु मात्रै छ, लड्दैनन्।
उनी अब महाधिवेशन लड्दैन त्यसो भए।
उसले भनिसके म प्रधानमन्त्री हुन्न, मैले प्रधानमन्त्री उठ्थिनँ भनेर बोल्ने कहानी नै हुन्।
तपाईँलाई कसले सूचना दियो? केन्द्रीय कमिटीले के अरे ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भनेर अगाडि नै भनिसकेका छ, विधान संशोधन गरिसकेका छन्।
होइन, त्यो गरेर बढाउँछन् भने शुभकामना, उहाँलाई 100 वर्षको उमेरसम्म 120 वर्षसम्म बनाइराख्नु न त भइगयो नि। अरू मरे जस्तो हुनु, मरेको भिजेको बिरालो जस्तो हुनु, उहाँलाई मात्रै बनाइराख्नु।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।